आजलाई यति मात्र बुझ्नुहोस्, नयाँहरू सबै मिल्छन्, एकै ठाउँमा आउँछन्।
कारागारबाट रिहा भए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दिएको अभिव्यक्ति हो यो। उनले अबको निर्वाचनमा सबै नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिने उद्घोष गरेका छन्। लामिछाने थुनामुक्त भएसँगै तातिएको नेपाली राजनीतिक वृत्त उनको यो अभिव्यक्तिसँगै थप गरमाएको छ। आगामी फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा नयाँ राजनीतिक दलहरू एक ठाउँमा उभिने सम्भावनालाई लिएर फेरि चर्चा सुरु भएको छ। यो चर्चामा रविसँगै जोडिएका छन् उज्यालो नेपाल पार्टीका कुलमान घिसिङदेखि काठमाडौँका मेयर बालेन शाह। परम्परागत दलहरूसँग आजित भएको ठूलो नागरिक पंक्ति आज पनि रवि, कुलमान र बालेन मिलेर एउटै पार्टी बनाएको हेर्न चाहन्छन्। त्यसो त यसका लागि प्रयास नभएको पनि होइन, पटक पटक छलफल र संवाद भए पनि त्यसले सार्थकता पाउन सकेन। रवि लामिछाने थुनामुक्त भएसँगै यो सम्भावना फेरि जागृत भएको छ। लामिछानेले पनि आम अपेक्षा बमोजिम नै सबै नयाँ दलहरू एक ठाउँमा उभिएर पुराना दलहरूलाई पराजित गर्ने अभिव्यक्ति दिएका छन्। यसले फागुनमा हुने निर्वाचनको समीकरण थप रोचक हुन सक्ने आकलन गरिएको छ। पार्टी सभापतिको जिम्मेवारीमा फर्किएसँगै अब रविले कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीसँग सहकार्यको प्रयास अगाडि बढाउने नेताहरूले बताएका छन्। पुराना दलहरूलाई धक्का दिने हो भने नयाँहरू मिल्नै पर्ने विश्लेषण लामिछानेको छ। त्यही भएर नक्खु कारागारमा रहँदा पनि कुलमान र बालेनसँग संवाद गर्न उनले कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र शिशिर खनाल लगायत नेताहरूलाई जिम्मा दिएका थिए। गत असोजदेखि मङ्सिरसम्म उनीहरूबीच पटक पटक छलफल पनि चले, तर कुरा मिल्न सकेन। खास गरेर पदीय जिम्मेवारी र सहभागिताको विषयमा कुरा मिल्न नसकेपछि दुवै पक्ष एउटै पार्टीमा आबद्ध हुने निर्णयमा पुग्न सकेनन्। बुझिए अनुसार कुलमानले सुरुमा रासोपामा सभापति मागेका थिए। यसमा बालेनको पनि समर्थन थियो। कुलमानलाई सभापति बनाउनु पर्ने प्रस्ताव बालेनका निकट सहयोगी कुमार बेनले नक्खु कारागार पुगेर रवि लामिछानेलाई नै सुनाएका थिए, तर त्यसलाई लामिछानेले अस्वीकार गरे। त्यसपछि कुलमान पक्षले कार्यवाहक सभापति दिनुपर्ने अर्को प्रस्ताव पनि गर्यो। त्यसबाहेक 40% केन्द्रीय सदस्य आफूहरूले पाउनुपर्ने उनीहरूको माग थियो। यसमा पनि रासोपाको वार्ता टोली तयार भएन। त्यसपछि उज्यालो नेपाल पार्टीका नेताहरू बिच्किएर उनीहरूले एकताको प्रक्रिया रोके। रासोपासँग मिलेर जाने सम्भावना नदेखेपछि घिसिङले उज्यालो नेपाल पार्टी घोषणा गरेर देशव्यापी अभियान थाले। यद्यपि कुलमान स्वयं पनि रासोपासँग मिल्ने वा सहकार्यका लागि अझै तयार रहेको बताइएको छ। सभापति लामिछाने थुनामा भएकैले यसअघिका छलफल टुङ्गोमा पुग्न नसकेको बुझाइ उनीहरूको छ। उच्च अदालतको आदेशमा लामिछाने थुनामुक्त भइसकेका छन्। अब उनले आफै कुलमानसँग एकताको विषयलाई फेरि अगाडि बढाउने तयारी गरेको रासोपाका सचिवालय सदस्य विराज भक्त श्रेष्ठले जानकारी दिए। संवाद अब नयाँ सिराबाट अघि बढ्ने श्रेष्ठ बताउँछन्। लामिछानेले कुलमान र बालेन दुवैसँग भेट गरेर सहकार्यको टुङ्गो लगाउने उनले जनाए। रूपन्देहीबाट थुनामुक्त भएर लामिछाने काठमाडौँ फर्किसकेका छन्। उनले शनिबार जेनजी आन्दोलनका घाइते र शहीद परिवारसँग भेट गरेका छन्। यसपछि उनले जेनजी प्रतिनिधिहरूसँग भेट्ने कार्यक्रम छ। लगत्तै कुलमान र बालेनसँग भेट्ने गरी तयारी गरिरहेको रासोपाका नेता शिशिर खनालले जानकारी दिए। कुलमान र बालेनसँग सहकार्यका लागि विगतदेखि नै प्रयास भइरहे पनि अब रवि आफैले नेतृत्व गर्दा सहज हुने उनको विश्वास छ। एकताका लागि पदको बाँडफाँड लगायतका महत्त्वपूर्ण विषयमाथि निर्णय गर्नुपर्ने भएकाले पनि शीर्ष नेतृत्वबीच संवाद हुँदा सहज हुने खनालले बताए। रविले नै संवाद गर्दा कुलमान र बालेनसँग केही दिनमै कुरा मिल्ने सम्भावना देखिएको पनि उनको भनाइ छ। अबको हप्ता दिनसम्म केही न केही घटनाक्रम विकास भएको सुन्न पाउनुहुनेछ, खनाल भन्छन्। कुलमानका विश्वासपात्र गणेश घिसिङले पनि रासोपा र नयाँ दलहरूसँग चलिरहेको छलफल अब निर्णायक मोडतिर जान सक्ने बताए। रविजीसँग जेलमै हुँदा पनि विभिन्न माध्यम मार्फत कुरा भएकै हो। उनले भने, उहाँ बाहिर आएपछि सिधै छलफल हुन्छ, मुलुकको चाहना त्यही हो, जनताको चाहना अनुसार चल्नुपर्ने हुन्छ। लामिछाने थुनामा रहँदा कुलमान घिसिङलाई सभापति वा कार्यवाहक बनाएर जान बालेन पनि सहमत भएका थिए, तर त्यसलाई रविले पार्टी कब्जा गर्न खोजेको अर्थमा लिए। बरु सरकारमा रहेका कुलमान आफूलाई रिहा गराउन लाग्नुपर्ने उनको तर्क थियो। एकता प्रक्रिया बाँकी नै छ, अब नयाँ र चर्चित सबैलाई एक ठाउँमा ल्याएर नेतृत्व गर्ने भन्ने उहाँको कुरा छ। रासोपाका एक नेताले भने, थुनामुक्त भएर उहाँ जिम्मेवारीमा फर्किएपछि निर्णय गर्न सहज भयो। तर रासोपाले घिसिङको हैसियत पनि नियालिरहेको नेताहरू बताउँछन्। सबै सुम्पिएर जान सकिँदैन भन्ने उहाँको निष्कर्ष हो, ती नेता भन्छन्। लामिछानेका विश्वासपात्र ती नेताका अनुसार पार्टी एकता नभए पनि चुनावी तालमेल हुन सक्छ, नयाँ ढङ्गले कुरा अघि बढ्न सक्छ, तर कल्पना गरे जस्तो सहज भने छैन, मिल्छ मिल्दैन यसै भन्न सकिँदैन उनले भने। सकेसम्म एउटै पार्टी बनाएर जाने, त्यो नभएमा पनि चुनावी सहकार्य गर्ने विकल्पमा दुवै पक्ष तयार देखिएका छन्। त्यसैले पनि रविले अबको चुनावमा नयाँ शक्तिहरू एक ठाउँमा हुने अभिव्यक्ति दिएको बताइन्छ।